नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको व्यक्ति विषय र विशेषमा हामी कुराकानी गर्छौं पूर्व न्यायाधीश बलराम केसीसँग। सन्दर्भ संवाद नेपालको न्यायालयका विषयमा अहिले सडकमा किन चर्चा, आलोचना, टिप्पणी, विवाद र बहस हुन थाल्यो? के नेपालको न्यायालयको साख साँच्चै गिरेको हो? न्यायाधीशहरूलाई नै जुन प्रकारको आरोप लाग्ने गरेको छ र न्याय निरूपणमाथि जनअविश्वास बढ्यो भनिएको छ, के त्यस्तै हो? न्यायाधीशहरू कारबाहीमा पर्ने प्रसङ्गदेखि लिएर न्याय परिषदकै भूमिकाका विषयमा पनि बारम्बार प्रश्न उठ्ने गरेको छ। प्रधान न्यायाधीशका विषयमा समेत प्रश्न उठ्ने गरे पछाडि पक्कै पनि जनजनमा यो विषयका रूपमा उठ्नु स्वाभाविक हो। साँच्चै हुनु के पर्छ, भएको के छ? आज हामी बलराम केसी पूर्व न्यायाधीश उहाँसँग यही कुरा गर्छौँ। बलराम सर, स्वागत छ।
हस्, धन्यवाद।
सबभन्दा पहिले चाहिँ तपाईँ यत्रो लामो समय नेपालको न्यायालयमा बस्नुभयो, न्याय निरूपणका विभिन्न कामहरू गर्नुभयो, कति तथ्य र तर्क हेरेर गर्नुभयो, कति मन हेरेर गर्नुभयो, होइन? आफ्नो एउटा समय सकेर आज चाहिँ बाहिर बसेर त्यसलाई हेरिरहनु भएको छ, पिरलो कति लाग्छ?
लाग्छ, किनभनेदेखि त्यो विवादमा आउनु नपर्ने संस्था हो, जब यो मान्छेको आस्था र विश्वासमा चल्छ। जस्तो बिरामी मान्छे डाक्टरमा मेरो रोग निको हुन्छ भन्ने ठान्छ नि, त्यस्तै त्यो अब मुद्दा गर्दा गर्दा थाकेको अथवा कसैले दुःख दिएको मान्छे कोर्टमा जान्छ, यहाँबाट त मैले राम्रो चोखो स्वस्थ न्याय पाउँछु, मलाई अन्याय गर्ने मान्छे सजाय भागी हुन्छ अथवा मेरो सम्पत्ति खाने मान्छेबाट खोसिन्छ भन्ने आस्था हुन्छ। अनि त्यो न्यायमूर्ति भन्छौँ नि हामी, न्याय मन्दिर न्यायमूर्ति भन्छौँ, उसबाट अरू केही हेरिँदैन, दायाँ बायाँ हेरिँदैन, खालि न्याय हेरिन्छ, न्याय दिइन्छ, उसले मेरो आँसु पुस्छ भन्ने भावना हुन्छ। अनि त्यसकारण त्यहाँबाट अलिकति ऊ हुने बित्तिकै त आम नागरिकलाई नि ए बिग्रिनु नहुने जुडिसियरी किन यस्तो बिग्रिएको होला, किन त्यस्तो हर दिन जुडिसियरीको कुरा आउने होला भने जस्तो हुन्छ नि। जस्तो हेर्नु
सडकमा यसका विषयमा चर्चा, बहस, विवाद, टिप्पणी, नारा नै लाग्न थाल्नु।
लाग्छ, हेर्नुहोस्, एडिटोरियल बन्छ, कमेन्ट बन्छ, लेटर टु the editor बन्छ, आर्टिकल त्यही आउँछ। अब नेताहरूले भाषण गर्छन्, गर्दाखेरि त यो त जुन कृत्य हुनु हुँदैन थियो। त्यसले गर्दा के भनेदेखि not just me, हरेक नागरिकलाई यसले असर गर्छ क्या, कस्तो जुडिसियरी भएको भनेर।
यो प्रजातन्त्र आएपछि या लोकतान्त्रिक आन्दोलन 62, 63 र गणतन्त्र, त्यस पछाडि झन बढी न्यायालयका विषयमा सडकमै गीत गाउन थाले हो कि यस्तै हो?
बढेको हो। हेर्नुहोस्, 47 सालमा नयाँ संविधान लेखिसकेपछि त्यसले बडो राम्रो व्यवस्था गरेको थियो जुडिसियरीको बारेमा, वर्ल्ड क्लासको वर्ल्ड स्ट्यान्डर्डको थियो, त्यति विवाद थिएन, किनभने त्यसमा एपोइन्टमेन्ट पनि त्यस्तो विवाद हुँदैन थियो। अनि त्यसपछि मेच्योर जजहरू थिए, अनि त्यसपछि के थियो भनेदेखि रेस्पोन्सिबल त्यो न्याय परिषद थियो। विवाद त पहिले पनि नभएको नै थियो, तर बडो रेस्पोन्सिबल थियो क्या, छाडा थिएन। अनि त्यो जब त्यो अनकन्ट्रोलेबल भएर गयो, जब कि डेमोक्रेसीको मतलब के भने अनकन्ट्रोल होइन नि, प्रजातन्त्रको मतलब के भनेदेखि झनै बडो आफू संयमित के सेल्फ कन्ट्रोल्ड भएर चल्नुपर्ने। अनि कस्तो भएर गयो भनेदेखि जुडिसियरीको खास गरी त्यो न्याय परिषद कसरी गयो भनेदेखि नि, अब कसले के गर्छ र, यो पदमा पुगिहाल्यो, अब 6-8 महिना बाँकी छ, त्यस कारण
कारवाही गर्न कि न्याय परिषद चाहियो कि महाभियोग चाहियो?
अब सिआइएले कारवाही नगर्ने भयो, गभर्मेन्टले कारवाही नगर्ने भयो, त्यसले गर्दाखेरि अनि अलिकति के भने एउटा भोलिन्टरी सेल्फ कन्ट्रोल भन्छन् क्या, त्यो चिज हुन नसकेर बिग्रेको, आफै छाडा भएर बिग्रेको त्यस्तो थियो।
तपाईँले न्यायालयप्रति बाहिरको आलोचना धेरै बढेको या बाहिर अराजकता बढेको कि न्यायालयभित्र पनि त्यो अवस्था देखिन थालेको?
हेर्नुहोस्, यो स्वतन्त्र न्यायपालिकालाई खतरा फ्रम विदिन the judiciary छ, म बाहिर गभर्मेन्टमा म त्यस्तो देख्दिनँ। अब टप नेता नेता बिचको के हुन्छ मलाई थाहा छैन, त्यो बाहिर थाहा हुने कुरो भएन। तर के भने जुन यो कन्स्टिट्युसनको फ्रेमवर्क छ नि, त्यसले गर्दा अहिले जे जति प्रब्लम देखिएको छ त्यो अब आफैले आफ्नो थाम्न नसक्ने मात्रै बिग्रेको नेतृत्वमा बसेर होइन भने आउटसाइडभन्दा फ्रम विदिनको यो प्रब्लम हो क्या।
भनेको न्याय मूर्तिहरू या न्यायपालिकाभित्रैकै व्यक्तिहरूमा समस्या देखियो जसका कारण जनअविश्वास बढ्यो।
किनभनेदेखि हो त्यो पनि के भने तपाईँको लिडरसिपलाई बढी दोष दिनुपर्छ क्या। लिडरसिपको त्यसै त्यो लिडरसिपको पदमा बस्न पाइँदैन र त्यो बिगार्न त्यो पदमा जान नै पाइँदैन, किनभने त्यो त एउटा तपाईँको गुठियार भन्छ नि, ट्रस्टी, नेपालको guardian of the right of the people हो कोर्ट भनेको। त्यसमाथि नै सुप्रिम कोर्ट के भने तपाईँको हर फन्डामेन्टल राइटको रुल अफ लको ग्यारेन्टी गर्ने निकाय हो त्यो। अनि त्यो पदमा त्यो म सिनियर थिएँ म गएँ भनेर त्यो फुर्ती गर्न पाइँदैन। त्यो पदमा म एकाउन्टेबल टु the constitution र पिपल छु, यहाँ गएर त मैले के गर्नुपर्छ, मलाई संसदले अब महाभियोग लगाउन टाइम नहोला, त्यस कारण मैले यहाँ मेरो इमान र मेरो उछाड्नु हुन्न, मैले जुन टेकओभर गरेको थिएँ म पछि गएर म राम्रो मैले सुधारेको ह्यान्डओभर गरेर जान्छु भन्ने सोच हरेक लिडरसिपमा चाहिन्छ क्या। त्यो यहाँ त्यो देखिएन, खास गरी तपाईँको भनौँ न 68 पछि यो पदमा पुग्नु थियो पुगिहाल्यो, अब के छ र भन्नेपट्टि गएको देखियो क्या तपाईँको त्यो।
न्यायाधीश अलिकति बढी राजनीतिक पार्टीहरूसँग निकट भए एकचोटि त ठुलो सनसनी पनि भयो होइन, न्यायाधीशको शपथ खाएर राजनीतिक दलको कार्यालयमा बधाई थाप्न गए भन्ने सम्मको, या अहिले चाहिँ न्यायाधीशहरू नियुक्ति हुँदाखेरिमा फलानु दलबाट यति फलानुबाट यति भन्ने प्रकारको हामी हो कि होइन त एकतिर छ होइन, तर भागबन्डा चाहिँ हामीले लगाइदिन थालेका छौँ। यो गएको बाटै त्यही हो कि खालि यो मनको भाग हो?
कहाँ मनको भाग, जङ्गलकै भाग हो। अब नाम किन लिएर कति नाम लिने, ती नेतृत्वहरूको स्टेटमेन्ट हेरौँ न, मिडिया नै हेरौँ न, के के भन्दै अब भाग लगाएर 600 जनाले पर हेड 600 जना नियुक्ति गर्ने भनेर भन्दै अब कहीँ कुरो पुग्नु पऱ्यो। अहिले त यस्तो भयो कि तपाईँको राजनीतिक भर्ती केन्द्र जस्तो बनाइयो क्या तपाईँको, जब कि त्यो कन्स्टिट्युसनले त्यसो भन्दैन थियो। आफूले आफूलाई लिमिट, सेल्फ कन्ट्रोल लिमिटमा राख्ने र आफू मैले त शपथ लिएको छु, म त 3 करोड जनताको एउटा चिफ जस्टिस हुँ, मैले त यति राम्रो संस्था सुधार्नुपर्छ, यो मभन्दा अगाडि बिग्रेको थियो, मभन्दा अगाडि बिग्रेको थियो, मलाई सुधार सुध्रिने होइन भन्ने होइन कि मभन्दा अगाडि बिग्रेको थियो, मेरो काम सुधार्ने पट्टि गइदिएनन्। कसरी गयो भनेदेखि त्यसमा राम श्याम हरि गोपाल मिलेर चाहिँ नि मेरो फलानु मेरो फलानु मेरो फलानु भन्नेपट्टि गएको त खुद नेतृत्व गर्ने मान्छेको आर्टिकल नै छ, इन्टरभ्यू नै छ। अब यो के भन्ने तपाईँ, मैले योभन्दा अब के भन्नु, भर्खरको पूर्व न्याय समाजको विज्ञप्ति हेर्नुहोस् न, भर्खर लेट आयो भने त धेरै उनीहरू सुतेर बसे, अब उनीहरूले बल्ल फेरि त्यो पनि मान्छे कोट्याएन उनीहरूले। अब यो राजनीतिक भर्ती केन्द्र भएन, त्यस कारण अब फैसला अध्ययन गर्नु पऱ्यो भनेर उठे। अब फेरि त्यो पूर्व न्याय समाजले अब सर्वोच्चले गरेको फैसला जतिसुकै नमिले पनि अरूले अध्ययन गर्नु त भएन नि, अब यो अर्थै लाग्दैन।
अध्ययन गरेर पनि अर्थ चाहिँ के लाग्छ?
फेरि त्यसको कुनै जुडिसियल कन्स्टिट्युसन पावरै छैन, त्यो त टकिङ क्लब हो। पूर्व न्याय समाज भनेको त्यो चियाखाने टकिङ क्लब हो। अब धेरै सुतेर बस्यो, धेरै पछि आजभन्दा कति 4-5 वर्ष अगाडिदेखि बिग्रेको भर्खर छैन, अब यो त भएन भनेर विज्ञप्ति निकाले। अब त्यस कारण यो सुधार्ने कसले, अब यहाँ समस्या यो छ।
यो चाहिँ चरम राजनीतिकरणकै कारण आज जनविश्वास घट्या हो भन्दा मिल्यो?
मिल्छ राजनीतिक त के भने पस्न खोज्छ राजनीति, चोर राति ढोका खुला छन् पस्न खोज्छ, पोलिटिसियन त पस्न खोज्छन्, त रोक्ने काम कसो भन्दाखेरि त त्यही जुडिसियरीबाटै रोकिनु पर्ने हो नि त, पस्न सक्दैन नि।
उनीहरू रोक्नुभन्दा उनीहरूको प्यारो हुनेतिर बढी लाग्यो कि?
त्यो प्रश्न त्यही देखिएको छ अहिले। हुन त अस्ति तपाईँको एउटा बडो आँटिलो, म अहिलेको वर्तमान चिफ जस्टिसको एउटा आँटिलो उहाँको एउटा त्यो सम्मेलनमा बोल्नुभयो नि, अलिकति विरोध भएछ त्यहाँ, राम्रो उहाँले बोल्नुभयो, तपाईँहरू मेरो विरोध गर्ने, हामी सबै कलेक्टिभ राजीनामा दिउँ न, तपाईँहरू पनि त्यसै गरी आएको होइन, 3 जना मात्रै 5 जनाले गरेर पनि 3 जनाले मात्रै आएको होइन, रातारात 12 बजेपछि अरू सदस्यले थाहा पाउने गरेर नियुक्ति गरेको होइन, अनि तिनीहरूले गरेको छैन हुने, मैले गरेको छैन उठाउने, उसले सबैले राजीनामा दियो भन्नुभयो नि उहाँले। बडो उहाँले एकदम त्यो क्या सबै कुरो भनिदिनु भयो, बडो राम्रो बोल्नुभयो उहाँले।
कमजोरीका विषयमा आलोचना पनि गरिदिनुहोस्, लेखिदिनुहोस्, तपाईँहरूको साथ र सहयोग खोजेको छु भनेर सञ्चार माध्यमलाई पनि आह्वान गर्नु।
त्यो उहाँको बोल्ड कदम हो त्यो, चाहिए पनि छ त्यो। अहिले त मान्छेलाई के डर भने तपाईँको हेर्नुहोस् न कति मान्छे कुरो बुझ्दैन, न्यायाधीशले गरेको फैसलामा तपाईँको डिबेट हुन सक्दैन, त्यो फैसलामा चाहिँ तपाईँको इम्पिचमेन्ट हो भने पार्लियामेन्टमा ओपन हुनसक्छ त्यो, अन्त चाहिँ हुन सक्दैन त्यो। अब यहाँ यो के अरे तपाईँको अब न्यायाधीशको अब यो न्याय परिषद त पुरा यो तपाईँको भनौँ न संवैधानिक परिषद जस्तै हो, लोकसभाको जस्तै हो, यिनीहरूले गरेको काममा तपाईँको मिडिया त्यही न्यायाधीश समाज पहिले नै बिउजेर त्यो जुन नियुक्ति बिग्रियो नि ती चाहिँ नि अलिक प्रोटेस्ट गर्नु पर्थ्यो नि। हेर्नुहोस् अमेरिकामा तपाईँको यो जस्तो जहाँ पनि छ, अमेरिकामा र क्यानाडामा हालसालै यो अहिले 2 वर्ष यता के हो भने क्यानाडामा एउटा जजले के गरिदियो भने तपाईँको ऊ के अरे त्यो रेपको मान्छेलाई सोध्यो, रेपको भिक्टिमलाई, तपाईँ घुँडा जोडेर टाइट गरेर बसाए त रेपै हुन सक्थेन भनेर सोधियो। अब हेर्नुहोस् कस्तो क्वेसन, अब विरोध भयो, प्लेकार्ड आयो, के भन्यो भने तपाईँको यो भिक्टिमलाई मद्दत गर, रेपिस्टलाई सजाय गर, भिक्टिमलाई होइन भनेर गयो, उसले राजीनामा गर्यो। अर्को एउटा जजले के भयो तपाईँको बेन्च बढाइ त्यो राष्ट्रपति ट्रम्पलाई गाली गरेर नि, यो काम लाग्ने राष्ट्रपति हाम्रो ट्याक्स पेयरको 4 वर्ष पैसा खेर जानु भनेपछि उसलाई पनि कारवाही भयो। अर्को एउटा फेरि के भन्यो तपाईँको रेपमा कन्भिक्सन गर्यो, के गर्यो भने तपाईँको बडो दयालु भएर 3 महिना मात्र कैद गरिदियो, जबकि 6 वर्ष कम्तीमा हुनुपर्थ्यो। यस्तो हुन्छ, तर के भने त्यहाँ rarest of the rare case हुन्छ क्या, त्यहाँ पोलिटिक्स छिर्दैन त्यहाँ।
तर उनीहरूले गल्ती गरे भने पनि त्यो रियलाइज गर्छन् र उनीहरू त्यहाँबाट नैतिकताका आधारमा हट्छन् नि त।
गर्छन् राजीनामा, एकजना त राजीनामा गरे, दुईजनाले माफी मागे, अब कारवाही पनि भयो क्या। अब हामीहरूको चाहिँ त्यो सिस्टम अलिकति कारवाही त भयो, अहिले अलिकति राम्रो देखिया छ कारवाही, अलिकति त्यो नयाँ वर्ष सुतेर बसेको त अहिलेको वर्तमान लिडरसिपमा अलिकति देखिया छ, अलिकति त्यहाँ सिस्टम मिलाएको छैन। त्यस कारण यो यी नर्मल चिज हुन्। तर हामी कहाँ के भन्छ भने पोलिटिक्सले अलिकति पोलिटिकलाइज भयो क्या तपाईँको जजको आफ्नै भन्दा।
तर सानोदेखि ठुलोसम्म बलराम सर निर्णयहरू आइसकेपछि अर्थात् अन्तरिम आदेशै आयो या अन्तरिम आदेश आएन होइन, अर्थात् केही फैसला आयो भने अहिले चाहिँ सञ्चार माध्यम सामाजिक सञ्जालसम्म टिप्पणी हुन्छ, अदालतले यस्तो निर्णय गर्यो, फलानु चाहिँ श्रीमानले यो गर्नुभएछ, यस्तो हुन्छ, हा हा गर्ने समय आयो क्या।
यस्तो तपाईँको एउटा म त्यहाँ हुँदाखेरि एउटा यस्तो केसहरू परेको थिएँ यो मिडियाकै बारेमा। मैले भने भएको घटनाको जस्ताको तस्तै कोट अनकोट मैले त्यहाँ गरेको जस्ताको तस्तै रिपोर्ट गर्ने कामै हो, यस्तोमा उसलाई गाली गरेर के अरे कारवाही गर्न हुँदैन भने पनि थिएँ। वास्तवमा हो पनि, किनभने तपाईँको हेर्नुहोस् मिडिया त के हुन्छ भने तपाईँको एउटा who is to जज द जज भन्छ क्या, जजलाई कसले चेक गर्ने भन्दाखेरि नि त्यहाँ तिन चारवटा उहरू छन्। एउटा के भने कन्स्टिट्युसन कानुनले चेक गर्छ, अर्को के भने आफैले बनाएको नजिरले चेक गर्छ, अनि अर्को के भन्छ तपाईँको मिडियाले त्यो रिपोर्टिङ गरिदिएर चेक गर्छ क्या त्यो। त्यस कारण मिडियाले लेख्न नहुने भन्ने होइन, तर त्यसलाई ट्विस्ट नगरिकन जस्ताको तस्तै एज it is presentation गर्दा केही पनि आपत्ति पर्छ, त्यसले गर्दा पो।
मैले मिडियाको मात्रै कुरा गरिनँ बलराम सर, मैले कुरा गरेको चाहिँ एउटा फैसला आइसकेपछि होइन, भनिन्छ नि अदालतले कहिले चाहिँ फैसला दिन्छ न्याय दिन्छ भन्ने कुरा चाहिँ भन्न सकिन्न पनि भन्छन् नि होइन। तर तपाईँहरू जो न्यायमूर्ति भएर बस्नुहुन्छ तपाईँहरूको दायित्व त न्याय नै निरूपण गर्ने हो, न्याय नै दिने हो। तर त्यति बेला जित्नेले न्याय पाएको अनुभूत गर्ला, हार्नेले न्याय नपाएको अनुभूत गर्ला। सर्वोच्चबाट निर्णय आइसके पछाडि त फेरि अर्को ठाउँ त छैन, भोग्नुको विकल्प छैन होइन। त्यो हुँदा पनि एउटा आदेश कुनै श्रीमानले दिनुभयो, अब त्यो एनसेल प्रकरण होला, अर्को कुनैमा दिएपछि त्यो चाहिँ अहिले सामाजिक सञ्जालमा टिप्पणीको विषय भयो। हुँदा हुँदा कहाँ पुग्यो भने सडकमा नारा लगाउने विषयसम्म हुन थाल्यो क्या।
अब पाउनुहोस्, यो बडो राम्रो कुरो छ। हेर्नुहोस्, एउटा वर्ड छ स्क्यान्डलाइज भन्छ अङ्ग्रेजीमा, स्क्यान्डलाइज चाहिँ नि गर्नु हुँदैन। यो के भन्छ तपाईँको इन्डियामा आजभन्दा 3-4 वर्ष अगाडि के हो भने तपाईँको त्यो ऊ छ नि सिनेमा हलमा त्यो उसमा त्यो राष्ट्रिय गान बजाउँदा उठ्नुपर्ने भयो। अनि त्यसपछि त्यो उसको मिडियाहरू लेखे, किनभने त्यो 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 त अपमान हुन्छ नि, त्यो मान्छे त मनोरञ्जनको लागि जाने हो, त्यो ठाउँमा राष्ट्रिय गान त बजाउनु भएन नि। अनि स्टे दिइसकेपछि त्यहाँको एकजना तपाईँको सोली सोराबजी भनेपछि वर्ल्ड रिनाउन्ड जुरिस्ट हो, उहाँले आर्टिकल लेख्नुभयो, उहाँले स्टे दिनुभएको थियो। के लेख्नु त्यो आर्ट त्यो स्टेलाई चाहिँ कन्फर्म गर्न हुँदैन, त्यसलाई खारिज गर्नुपर्छ। मान्छेको त्यो आफ्नो पर्सनल लिबर्टी फ्रिडममा चाहिँ त्यस्तो रोक लाग्छ त्यसले भनेर लेख्नुभयो क्या। त्यो हेल्दी क्रिटिसिजम गर्नु हुने होइन, अदालतले त्यसलाई स्क्यान्डलाइज भन्नु र हेल्दी क्रिटिसिजम फरक छ। इन्डियामा तपाईँको
आज हामी चाहिँ हेल्दी क्रिटिसिजमतिर भन्दा बढी स्क्यान्डलाइजतिर बढी गयौँ।
स्क्यान्डलाइज चाहिँ तपाईँको त्यो नेगेटिभ अर्थ स्क्यान्डलाइज चाहिँ अलिकति झन् जुडिसियरी झन् बिग्रिन्छ क्या, त्यसको जजले फैसला गर्नु पनि डराउँछ, ऊ त निडर भएर गर्नुपर्छ नि। फ्याक्ट जस्ताको तस्तै प्रेजेन्टेसन गर्नुहुन्छ, आर्टिकल लेख्नुहुन्छ, बोल्नुहुन्छ त्यसलाई, ए यो भएन अचाक्ली भयो भनौँ न। एउटा मानिलिउँ तपाईँको पार्लियामेन्टको त सेपरेसन अफ पावर, पार्लियामेन्टको आफ्नो अधिकार छ, कोर्टको आफ्नो अधिकार छ, कार्यपालिकाको आफ्नो अधिकार छ। पार्लियामेन्टले गरेको कुनै काममा नि त्यो भित्र अरू बाहिरी प्रवेश त्यहाँ हुन सक्दैन। खालि इम्पिचमेन्टको केस बाहेक अवश्य पार्लियामेन्टभित्र आफ्नो सभरेन निकाय हो त्यो।
अर्को मेरो मनमा लागेको विषय चाहिँ मैले नदेखेको अहिले पछिल्लो दिनमा देखाएको छु, हिजो आज त मैले हेरेर पढेँ पनि। तपाईँ अदालतमा एउटा मुद्दा छ, त्यसको त वादी र प्रतिवादी पक्ष र विपक्ष त हुन्छन् होइन। सरकारवादी मुद्दा हो भने सरकारी वकिलले चाहिँ वादीका रूपमा चाहिँ वादीको वकिलका रूपमा बहस गर्छ होला, विपक्षीले आफ्ना वकिलहरू राख्छ होला। ती विपक्षीको वकिलले बाहिर आउँछ सञ्चार माध्यमसँग या चाहिँ सार्वजनिक ठाउँमा उभिएर मैले यस्तो यस्तो तर्क राखेका थिएँ होइन, श्रीमानले चाहिँ हाम्रा केही तर्क सुन्नु भएन, सामान्यतः यो नजिरका आधारमा उहाँले चाहिँ निर्देशन दिनुपर्ने, तर प्रभावित भएर उहाँले चाहिँ आफ्ना हिसाबले दिनुभयो, त्यो दिनै मिल्दैन थियो तर दिनुभयो भनेर सार्वजनिक ठाउँमा आएर वकिलले भन्न मिल्छ?
त्यो त मिल्दैन, त्यो त अब्जेक्सनेबल हुन्छ क्या त्यस्तो कुरो नि। किन कोर्टको के अरे लयर काम त के भन्छ कोर्टमा बडो तयार भएर जाने, राम्रोसँग प्रेजेन्टेसन गरिदिने, जजले कन्भिन्स गर्न खोज्ने, अरू कुरो जजले छोडिदिनुपर्छ क्या त्यो। जजको दृष्टिकोण भ्यू इन्डिभिजुअल कोठामा गफ गरे मिल्छ, तर प्राइभेटली त्यसलाई कमेन्ट गर्नु चाहिँ हुँदैन क्या त्यो। त्यसले गर्दा त्यो के हुन्छ भने त्यो न्यायपालिकाप्रति आस्था पनि घट्छ एक, अनि त्यो आफैले आफूले डिफेन्ड, वकिलको पेसा त जजले हाम्रो जुडिसियरीले डिफेन्ड गर्ने हो नि, आफैले मैले त राम्रो गरेको थिएँ तर त्यसरी त्यो गर्नु हुँदैन।
त्यो त धज्जी उडाउने कुरा पो भयो।
त्यो त तपाईँको कोड अफ कन्डक्ट लाग्छ, किन वकिलहरूको पनि आफ्नो आचार संहिता हुन्छ नि, झन् उता कोर्ट अफ अफिसर हो।
अर्को चाहिँ तपाईँलाई ठ्याक्कै व्यक्तिगत रूपमा सोध्नुपर्ने कुरा चाहिँ न्यायाधीश, म नाम लिन्न, एकजना नेपालमा मन्त्री भइसकेको अहिले पनि सार्वजनिक पदमा हुनुहुन्छ, त्यसकारण नाम लिन्न। उहाँले एउटा भेटघाटमा, मैले तपाईँलाई अनौपचारिक रूपमा नामै सेयर गरेको थिएँ, एउटा भेटघाटमा मलाई भन्नुहुन्थ्यो नेपालको न्यायालय चाहिँ झ्याल बाहिर हेरेर निर्णय गर्छ अथवा सडकमा कस्तो सेन्टिमेन्ट छ त्यो हेरेर निर्णय गर्छ भनेर उहाँले मलाई केही धेरै वर्ष अगाडि भन्नुभएको थियो।
अहिले चाहिँ त्यो अलि बढी पुष्टि भयो भन्छन् हो।
हेर्नु, त्यसमा तपाईँसँग असहमत सहमत छु भन्दा नि असहमत हुने ठाउँ छैन। किनभने तपाईँको म एउटा आफ्नो इतिहास बताउँछु तपाईँलाई। एउटा के थियो भने तपाईँको यो 47 सालपछि त्यो गिरिजाप्रसाद कोइरालाको पालामा त्यो 30 वर्ष जागिर खाएका कर्मचारीहरूले चाहिँ धेरै धेरै झिक्यो क्या, कुनै एउटा त्यो क्लासिफिकेसन, किनभने त्यसलाई वर्गीकरण भन्छ, क्लासिफिकेसन गरेर मात्रै गर्नुपर्छ, नत्र इक्वालिटीको क्लज त्यहाँ लागु हुन्छ, त्यो झिकेको थियो। अनि त्यो त्यसपछि त्यो संसद विघटनपछि इलेक्सनको कुरो आएको थियो 51 सालतिरको कुरो। म त्यति बेला अर्कै पेसामा थिएँ, अलिकति मेरो रोल अलिक बढी नै हुन्थ्यो त्यो उसमा, त्यो मुद्दाहरूमा। अनि त्यो एउटा सुप्रिम कोर्टमा एकजनाको दुईजनाको डिभिजन बेन्च थियो। अनि त्यो ओपन गर्दाखेरि हेर्नुहोस् यो भर्खर इलेक्सन आइरहेछ, यसमा यस्तो मुद्दा कहाँ अहिले ओपन गर्ने, गर्नु हुँदैन भनेर त मलाई नै भनिएको थियो, ओपनली भनिएको थियो क्या, त्यहाँ अरू पनि थियो, त्यहाँ म मात्र होइन। त्यस्तो हुन्थ्यो
चुनाव आएको छ यति बेला यसलाई ल्याउँदाखेरिमा चाहिँ प्रभाव पर्छ भन्ने
पर्छ भन्ने किसिमको भयो, त्यस्तो व्यक्त भएको थियो एक दुईजनाबाट त्यस्तो क्या। त्यो त्यस्तो त म पनि एउटा त अनुभव गरेको छु है। अब त्यो बेन्च चाहिँ म नाम नबताउँ, त्यो नभएको होइन। तर यो के हुन्छ भने तपाईँ हेर्नुहोस्, यो आफैले आफैलाई म कुन पदमा छु भनेर सोच्ने कुरो क्या।
होइन। तपाईँ आज तपाईँको चाहिँ मुद्दा तपाईँकोमा पेशी चढ्दैछ होइन, त्यसको कज लिस्ट तयार गर्दा तपाईँकोमा पर्यो, तपाईँ घरबाट तपाईँ चाहिँ भद्रकाली सिंहदरबार हुँदै जाँदै हुनुहुन्थ्यो, जाँदा त्यो मुद्दा जो आज तपाईँले फैसला गर्नु छ त्यसको चाहिँ पक्षमा या विपक्षमा ठुलो नाराबाजी छ, सञ्चार माध्यमले लेख्या छ अथवा मान्छेहरूले चाहिँ यसमा त यस्तो फैसला आउनुपर्छ, अहिले त सडकबाटै फैसला दिने चलन छ नि त होइन, त्यो उपद्रो छ। त्यो बिचमा तपाईँ गाडी चढेर जानुभयो, तथापि अब कालो सिसाभित्रबाट बाहिर देखिन्छ कि देखिँदैन मलाई थाहा छैन, म कालो सिसा भए गाडी चढाएको छैन होइन। अनि तपाईँ गएर अब मुद्दाको निर्क्योल गर्न बस्दा त्यहाँ तपाईँ तर्क, वकिलहरूको तर्क सुन्नुहुन्छ कि साक्षीहरूको बहस सुन्नुहुन्छ कि त्यो ऐको प्रदर्शन झलझली आउँछ भन्नुहोस् त?
हेर्नुहोस्, म तपाईँलाई एउटा हो, म एकदम म तपाईँलाई यही बताउँछु, म अलिकति बाहिर जान दिनुहोस् मलाई।
यो अनुभव सोधे,
एडिएम जबलपुर केस भन्ने एउटा के भनेदेखि त्यो इमर्जेन्सीको पालामा त्यसमा हेबियस कर्पस बन्दी प्रत्यक्षण जारी हुन्छ कि हुँदैन भन्ने मुद्दा इन्डियामा पर्यो। त्यसमा 5 जनाको बेन्च थियो, एकजना नामी न्यायाधीश हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यसमा विवादमा आउनुभयो, यो हाम्रो के अरे तपाईँको पिएन भगवती भन्ने, उहाँले त्यसमा हेबियस कर्पस सस्पेन्ड हुन्छ भनिदिनु भयो। एकजना एचआर खन्ना जज हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभयो भने तपाईँको होइन, मान्छेको यो लिबर्टी, व्यक्तिगत स्वतन्त्रता, त्यो कहाँ देश बिरामी हुँदैन मान्छे बिरामी, उहाँले त्यही भन्नु, देश इमर्जेन्सीमा बिरामी हुन्छ मान्छे बिरामी हुन सक्दैन भनेर उहाँले होइन सस्पेन्ड हुनु हुँदैन, रिट जारी गर्नुपर्छ भन्नुभयो। त्यो गरेपछि उहाँले के भन्नुभयो, यो गरेपछि अब मेरो जागिर जान्छ भन्नुभयो उहाँले। त्यो करेज यो हो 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 हो
गरेपछि मेरो जागिर जान्छ भनेको यो म चाहिँ जो बाहिर सेन्टिमेन्ट छ त्यसको फरक रूपमा छु।
म यस्तो सेन्टिमेन्ट त्यो हेरेर होइन, कानुनले जे भन्छ मैले त्यो गर्नुपर्छ। वैयक्तिक स्वतन्त्रता, उसले केही बदमासी यस्तो किन अब इन्डिया इमर्जेन्सी ताका, इन्दिरा गान्धी पावरफुल, त्यो सबै सस्पेन्ड भइरहेको, अनि त्यो कति पनि तपाईँ हेर्नुहोस् त्यहाँ धेरै यो तपाईँको मिडियामा कुरा गरेर भ्याउँदैन, त्यो केशवानन्द भारतीको केसहरू भए, इन्दिरा गान्धी धेरै मुद्दा हारेको थियो, हारेपछि उहाँले एटर्नी जनरल पनि नविश्वास नगरिकन बाहिरको लयर ल्याएर पहिला अरूलाई बहस गराउनु दिएर मात्र एटर्नी जनरल बोलाउन आउनुभयो।
जागिर चाहिँ किन जान्छ त नि फेरि? ए
उहाँको प्रेस्टिज इस्यु थियो, ब्याङ्क नेसनलाइजेसन केसदेखि लिएर सबै कुरोमा, यो पनि त्यसैको एउटा लेफ्ट ओभर थियो। त्यसले गर्दा त्यो एडिएम जबलपुरको केस त्यस्तो हो क्या तपाईँको। त्यस्तै यो अहिले तपाईँले उठाएको केसमा एउटा न्यायाधीशले के गर्नुपर्छ तपाईँको मासको सेन्टिमेन्ट त्यो छ भने नि गभर्मेन्ट पावरफुल, उतापट्टि मासको सेन्टिमेन्ट कुनमा भन्दाखेरि दुइटै जजले हेर्नु हुँदैन। म एज ए जज हो हो हो
हेर्न हुँदैन त्यो मैले माने, तर म यति बेला होइन, म यति बेला भूतपूर्व न्यायाधीश जो सर्वोच्च अदालतमा बसेर म तपाईँको चाकडी गर्दिनँ, त्यो नखोज्नु होला मसँग होइन, म तपाईँलाई सम्मान गर्छु होइन।
स्योर हो
त्यस हिसाबले तपाईँ सर्वोच्च अदालतबाट निक्लिँदा या नेपालको न्यायालय क्षेत्रको एउटा बोल्ड र निष्कलङ्क न्यायाधीश हो, त्यहाँनिर उभिएर मैले तपाईँलाई सोधेँ क्या, तपाईँको मनमा चाहिँ त्यति बेला के आउँछ, त्यो बाहिरको चित्र तपाईँको सबकन्सियस माइन्डमा घुम्छ कि घुम्दैन सोधे।
यस्तो हुन्छ, यो गरेपछि सिक्युरिटी थ्रेट हुनसक्छ, त्यो बेला मैले पुलिसको सहायता लिनु पर्ला, तर मलाई मास अथवा त्यो पोलिटिकल पार्टीले
यो गरिदिएन भने त मैले केही सहायता लिनु पर्दैन।
एक्ज्याक्ट एउटा तपाईँलाई अब पर्सनल कुरो गर्नु ठिक होइन। हाम्रो एउटा के थियो भने तपाईँको आर्मीले यो के खुला गरेको थियो बुझ्नु नि, त्यहाँ मैले लेखिदिएको छु जजमेन्ट खुला गरेको थियो, त्यति बेला माओवादी हो पावरफुल थियो, पार्टी जोडिएको थिएन, अनि त्यो शान्ति सम्झौता कुरो गरेको थियो।
माओवादी भर्तीको
उता माओवादीतर्फको त्यतिकै वकिल आएको थिए, एकजनाले त मलाई के पनि भन्यो भने तपाईँको इजलासमा बहस गरेर तपाईँले श्रीमानले हामीले जुन मुद्दा पनि हराइदिनुपर्छ, हराइदिनु भयो पनि भने क्या तपाईँको, त्यो
तपाईँ हामीप्रति पूर्वाग्रही हुनुहुन्छ भने त हो नि।
पनि भने मैले हो। अनि मैले लेखिदिएकै छु, कोर्टले जहिले पनि त्यो यो जहिले पनि त्यो पक्ष कति पावरफुल, पोलिटिकल पार्टी कति पावरफुल व्यक्ति हेर्दैन, कोर्टले जहिले पनि प्रमाणको आधारमा हेर्छ भनेर मैले त्यो लेखिदिएको पनि थिएँ। त्यस कारण एज ए जजको ड्युटी शपथ ग्रहण गरेपछि कन्स्टिट्युसन पालना गर्छु भनेपछि नि ऊ त कस्टोडियन अफ the constitution हो क्या। ऊ त उसले त गर्ने के भने योबाट चाहिँ मलाई मास पनि छ, गभर्मेन्ट पनि छ, गभर्मेन्टले मलाई महाभियोग लगाउला भने प्रब्लम होइन, त्यो त काथर मान्छेले मात्रै भन्छ। त्यो त उसले के भन्छ, मलाई सिक्युरिटी थ्रेट चाहिँ मैले मेरो जुन दिएको हुन्छ नि त्यसको बढी निकाल्न लिनु पर्ला र घरबाट दुई चार दिन बाहिर ननिस्कन सोच्ने बेग्लै कुरो। अदरवाइज त्यो केसलाई डढाएर मास हेर्ने कि गभर्मेन्ट हेऱ्यो भने त त्यो मान्छेले त तुरन्त डिस्क्वालिफाई गर्नुपर्छ त्यस्तो व्यक्तिले, हुनै सक्दैन।
तर त्यस्तो देखिया त छ नि,
अब यो हेर्नुहोस्, यो चाहिँ के भने व्यक्ति विशेषको तपाईँको प्रोग्राम नै व्यक्ति विशेष छ नि, व्यक्ति विशेषको काथरपनको प्रमाण यो हो। अब डाक्टर भएपछि त्यो 80 वर्ष नआएको डायबिटिज प्रेसर सबै भए पनि अपरेसन गर्दा तगडा हुनु पऱ्यो नि, मर्छ कि भनेर बचाउने काम उसको हो नि, आफ्नो भन्नु पऱ्यो नि, उसलाई यो गर्नु पऱ्यो नि।
अधिकतम प्रयास गर्ने।
अब त्यो पाइलटले माथि 35,000 हाइटमा जान डरायो भने त्यो के पाइलट भयो? त्यस कारण जजले त्यो मास
अनि 35,000 हाइटमा जानु डरायो भने त पहाडमा ठगाइदिइहाल्छ नि।
ठोकाइदिइहाल्छ। त्यस्तै जज भइसकेपछि त के भन्छ तपाईँको, मेरो काम त निष्पक्ष न्याय हो, मलाई त्यो पार्टी अथवा चाहिँ पब्लिक मलाई पाउँदैन, म त जे कानुनले भन्छ जे देख्छु त्यो गर्छु।
अब सम्मानका साथ नेपालको सबै न्यायमूर्तिहरूमाथि उहाँहरूले गर्ने सच्चा न्यायप्रति मेरो सम्मान छ। मैले यो कन्टेम्प अफ कोर्ट, लाइबेल या स्ल्यान्डरको कुरा गरे होइन, मैले ठ्याक्कै तपाईँलाई सोधेको, त्यो निडर आँखामा पट्टी बाँधेको न्यायाधीश नेपालमा कति छन्?
यो के अरे अलि यो गर्न त गाह्रो छ है, तर
गनेर सोधेको छैन, प्रतिशतमा भने पनि हुन्छ।
त्यस्ता पनि छन्
त्यस्ता पनि छन्, धेरै चाहिँ त्यस्ता छैनन्।
छन् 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 त्यस्ता छन् छन्। किन अहिले हेर्नुहोस् संविधानले निकै सुर्याइदिएको छ क्या यसमा।
होइन, यहाँ मैले एउटा तुलो राखेँ नि सर, तुलो होइन, त्यो तराजु यतापट्टि ढक हालियो नि, त्यो निष्पक्षताको ढक, त्यो निडरताको ढक, बरु म 5 दिन घरबाट निक्लिन नपरोस्, मेरा विरुद्धमा विश्वनाथ राजीनामा दिए होस् होइन, तर पनि म निर्णय गर्छु भन्नेको भारी हुन्छ कि ओहो बाहिर त के हुन्छ यो भनिदिएपछि म पपुलर हुन्छुको भारी हुन्छ?
हेर्नुहोस् यो के देख्यो भने तपाईँको एक दुईजनादेखि विवाद पनि आएपछि ज्यादै ब्लन्ट गए, त्यो जुडिसियरीपछि ब्लन्ट जानु स्वभाव होइन, इम्पिचमेन्ट लाग्न सक्छ पनि, कतिले त लाग्यो पनि होला। किन त्यो बहादुरी मतलब त्यो प्रोसिजर नपाउने कानुन छोडेर जाने भनेको होइन, नभए कानुन लागू गरेर चाहिँ आदेश दिने पनि होइन बहादुर मतलब। त्यस्ता पनि भयो होला भन्न सकिँदैन, मलाई थाहा त छैन। अब कतिपय के पनि सुन्यो भनेदेखि मेरो फैसला उल्टाउँछ भने रिटायर भइसकेपछि फैसलामा सही पनि नगरेको भने नि सुनिन आयो क्या। यो कुनै बहादुरी होइन, यो त्यो कन्सेप्ट नबुझ्ने मान्छेले कस्तो बहादुर लिडर भनेर तारिफ गर्ला, तर म त्यस्तो तारिफ गर्नेवाला छैन। यो सिस्टम कस्तो तपाईँको यो न्याय परिषदको कदममा भर पर्छ क्या। तपाईँको न्याय परिषददेखि अलिकति हाम्रो सिस्टम कसरी बिग्रिएको छ भने 47 सालमा धेरै राम्रो आयो, तर अहिले जुन त्यो न्यायाधीशहरूलाई कारवाही गर्ने छ नि, एउटा त्यो परिषदमा ल्याएर हाजिर गराउनु सट्टा हेर्नुहोस्, मैले अहिले तपाईँ अमेरिका र क्यानाडाको इक्जाम्पल दिएको के भने जहाँ पनि केही इङ्ग्लिसमा तपाईँको यो क्या यो वेवार्ड जज भनेर भन्छ नि, यस्ता जहाँ पनि हुन्छन् तिनीहरूलाई कारवाही गर्न सिस्टम अलिकति सुधार गर्नुपर्छ। अहिले कारवाही सुरु भइरहेछ, त्यो म एप्रिसिएट गर्छु छ हो।
कारबाही त छ नि हामीसँग, न्याय परिषदले कारबाही गर्न सक्छ, महाभियोगै जान सक्छ माथि।
अहिले सुतिराखेको थियो महाभियोग त एक्सेप्सनल केसमा गयो, त्यो एउटा मेरो त्यसमा रिजर्भेसन थियो, त्यो 12वटा मध्ये केही त लागू नहुने थियो मुद्दा, अरू त फिट केस थियो त्यो, म त अहिले पनि त्यही धारणामा छु क्या। त्यस कारण यहाँ के भने तपाईँको यहाँ त धेरै अब हल्ला गऱ्यो नि त्यो यो त के अरे महाभियोग लगाउनु नहुने जस्तो किसिमले तपाईँले गरेको क्वेसनमा के भने तपाईँको यो मैले आदेश गर्दाखेरि मलाई कारवाही गरेर पनि डर हुनु हुँदैन, अलिकति पनि त्यसको सेन्स आउनु हुँदैन क्या। र निडर न्यायाधीशले त्यो सोच्दा पनि सोच्दैन, मेरो जस्टिफाई गर्छु, म स्टेटमेन्ट दिन्छु भनेर भन्ने आँट गर्नुपर्छ त्यो।
तपाईँ सबभन्दा बढी मलाई काहीँ सञ्चार माध्यमको गाडी देखियो भने, काहीँ सञ्चार माध्यमको बोर्ड देखियो भने त्यो मेरो आकर्षणको विषय हो, मेरो ध्यान त्यहाँ खिचिन्छ, किनभने म त्यही पेसामा छु नि। तपाईँलाई पनि त्यो न्यायालयमा बसेका कारणले न्यायालयले गर्ने फैसला, न्यायालयमा चलिरहेको मुद्दा होइन, यी विषय तपाईँको सबभन्दा रुचिको विषय हुन्छ। तपाईँलाई कहिलेकाहीँ घरमा बसेर या तपाईँ पढिरहँदा हेरिरहँदा यो न्यायाधीशले ठिक निर्णय गरे हो, यो बाहिर यति धेरै आलोचना यसले खेपिरहेछ, या यो न्यायाधीशले चाहिँ गलत गर्यो, बाहिर चाहिँ फेरि वाहवाही गरिरहेछन्, यस्तो महसुस हुन्छ?
हुन्छ, त्यो त तपाईँ ठिक कुरो भइरहेकै छ त्यस्तो। किनभने हेर्नुहोस्, म तपाईँलाई भन्न सक्छु, किनभने तपाईँ हेर्नुहोस् त्यो अन्तरिम आदेशको एउटा ऊ छ क्या तपाईँको, अस्ति त्यो अर्थमन्त्रीले बोल्नु पनि भएको थियो। यो अन्तरिम आदेश भने कस्तो भने तपाईँको काठमाडौँ टु काठमाडौँ, सिंहदरबार रामसापतमा सर्वोच्च छ, सिंहदरबारमा ऊ छ। अहिले फेरि तपाईँको यो जुन हाम्रो इलेक्ट्रोनिक यो इन्टरनेटले गर्दाखेरि नि त्यो इमेल पठाएर पनि यो गभर्मेन्टले थाहा पाएँ भन्न पाउँदैन। यस्तो अर्जेन्सी आयो, म एक साइड स्टे दिन सक्थेँ, रेभेन्यूको कुरो छ, फेरि नो ट्याक्सेसन विदाउट लेजिस्लेसन भन्छ। अर्को पक्षले के भने उसको प्रफिटमा ट्याक्स दिने हो, तिमीले ट्याक्स लगाएछौ, त्यो पनि यो ट्रेजरीको कुरो हुनाले म एकतर्फ दिन सक्थेँ, दिइनँ। त्यस कारण इमेलबाट पठाउने, इमेलमा त्यो 24 घन्टाभित्र तिम्रो एड्रेसमा पठाऊ भनेर आदेश गरेर दुई थप्पी सुनेर दिनु पर्थ्यो। अहिले त्यो धेरै विवाद पनि भयो।
गोविन्द केसीले त्यसमा अभियान पनि चलाउनु भयो। यस्ता घटनाहरू त्यहाँ नभएका होइनन्। जस्तो फेरि के भने कोर्टले गरिरहेको कुरोमा फेरि कोर्टले एउटा पाँचजनाले गरिरहेको कुरोमा स्टे दिने काम पनि नभएको होइनन्। यी काम नहुनु पर्थ्यो। यसैले हो जुडिसियरीको तपाईँको आस्था घट्ने, बदनाम हुने, तपाईँ हामी चाहिँ ऊ आउने, मिडियाले लेख्ने, प्लेकार्ड लिने, अनि तपाईँको माथि गएर मण्डलमा मान्छे जमाउने मसला यसैबाट हुन्छ। त्यस्तो इक्जाम्पल दिएको सर्मान्य सिद्धान्त के छ भने तपाईँको रेभेन्यू मामलामा वान साइडेड अडी अल्टरेम पार्टेम भन्छ, एकतर्फी सुनेर स्टे दिनु हुँदैन भन्छ। किन देशले राज्य चलाउनु त पैसा चाहियो नि अर्थमन्त्रीले, त्यो नै सुक्खा गरिदिएपछि कसरी जुडिसियरीले बजेट दिन्छ? यहीँ नजिक छ, जुम्लाबाट मान्छे डाक्नुपर्ने होइन। अहिले फेरि त्यो चिठी पठाएर हुलाकमा पठाएर उहाँ बुझेको पनि चाहिँदैन। गभर्मेन्टले मलाई नेटबाट पठाएको थाहा पाएन भन्न पाउँदैन। त्यस कारण त्यो बोलाएर अर्जेन्ट छ स्टे दिन्थेँ, तर यो रेभेन्यूको मामलामा दिइनँ, भोलि एटर्नी जनरललाई पठाऊ भनेर पनि भन्न सकिन्थ्यो। अनि यसरी दिँदाखेरि तपाईँको क्या मलाई के लाग्छ भने म भन्छु, मैले त कहीँ भनेको पनि छु, लेखेको पनि छु, यो नदिए भए हुन्थ्यो,
यी गर्छन् के होला?
बोलाउन पर्थ्यो भन्नु, बोलाउनु पर्थ्यो क्या।
तपाईँलाई लाग्छ पढ्छन् कुन संविधान, हेर्छन् कुन नजिर?
हो त्यहाँनिर अलिकति क्वेसन आउँछ क्या तपाईँ, अलिकति त्यहाँनिर चाहिँ कता कता हाम्रै संविधानमा लेखेको छ यो देशले संविधान, कानुन र न्यायको मान्य सिद्धान्त प्रयोग गर्छ भनेको छ। अरू देशमा अमेरिकाको संविधान मान्य सिद्धान्त छैन, उसले चाहिँ इन्टरनेसनल ट्रिटी र ललाई मान्यता दिएको छ, हामीले चाहिँ मान्य सिद्धान्त लेखेका छौँ।
हजुर,
अब त्यो मान्य सिद्धान्तभित्र के पर्छ भने यो वान साइडेड स्टे दिनु हुँदैन भनेको छ।
अन्तिम प्रश्न सोधेँ सर, यो चाहिँ ठ्याक्कै घटना विशेषमा उभिएर सोधेँ। अदालतमा कुनै पनि विषयको मुद्दा जारी छ होइन, म्याद थप्ने काम भएको छ, अनुसन्धान जारी छ, या अदालतमा त्यो विषय सुनवाईको क्रममा छ, त्यसलाई सडकमा प्रदर्शन गर्नु सही कि गलत, या त्यसले कति प्रभाव पार्छ?
हेर्नुहोस्, सडकबाट चाहिँ नि जजको काम जज गर्नु ठिक हुँदैन क्या तपाईँको। किन भन्दाखेरि हेर्नुहोस्, फेरि देशको सुप्रिम कोर्ट त कमसेकम के भने हेर्नुहोस्, अब अरू के कुरा त मैले अघि मैले भनेको थिएँ, एकचोटि दोहोऱ्याउँ। पूर्व न्यायाधीश समाजले त्यो पत्रिकामा पढायो, फेरि त्यस्तो पत्रिकामा क्वेसन मार्क छैन, क्वेसन मार्क त अपुष्ट हुन्थ्यो। अब के अरे नाम पनि थियो स्टडी गर्ने अरे। मैले यसो विचार गरेँ, पूर्व न्यायाधीश समाज एक त त्यो टकिङ क्लब हो, कसरी त्यो बाल न्यायाधीश गरेको फैसला जाँच्ने भने यस्तैले के गर्छ भने त अब पूर्व न्यायाधीशले गऱ्यो भने हामीले फेरि सडकमा मण्डलामा गएर किन नगर्ने भन्ने ट्रेन्ड आउँछ क्या।
किन नगर्ने?
त्यो न्यायाधीश समाज त पहिल्यै बिउजेर जुन बेला त्यो तिनजनाले न्यायाधीश नियुक्ति गरे नि राजनीतिक भावनामा, त्यहाँ कहाँ निदाइरहेको थियो। अब अनि यो निन्द्राबाट बिउजनलाई 7-8 वर्ष लाग्ने, अनि फेरि अब फैसला जाँच थाल्ने, अनि त्यो बहालबाट सर्वोच्च न्यायाधीशको अनि त्यो कस्तो होला मोराल कस्तो होला, त्यस्तो गर्नु हुँदैन नि त्यो।
वर्षौँ लाग्दो रहेछ निन्द्राबाट खुल्न। उसको मोराल।
जस्तै भए पनि त्यहाँ त्यो त प्रोसेसबाट जाँचिनुपर्छ नि।
जनमानसलाई भनिदिउँ, तपाईँहरू कम्तीमा पनि अदालतको मर्यादा र सम्मान कायम राख्ने हो भने अदालतमा चलिरहेको मुद्दाका विषयमा प्रदर्शन नगरौँ।
हो त्यसो गर्नु हुँदैन। परिषदले नगरौँ, परिषदले एउटा कमिटी गठन गरेर स्टडी गरेर ठिक छ नि। अब पूर्व न्यायाधीशले गएर स्टडी, अब त्यो मैले न्युजको आधारमा भनेको है, मैले उसो भने अब यस्तो भएछ अनि यो भनिँदैन भने चाहिँ
त्यो टकिङ क्लबको तपाईँ मेम्बर होइन,
म मेम्बर होइन, म त्यो क्लबमा म किनभने हेर्नुहोस्, मलाई फोन आएको थियो 3-4 पटक, तपाईँहरू ग्रुपले के गर्नुहुन्न, बोल्नु किन तपाईँहरूले बोल्नु भएन, मलाई नबोलाउनुहोस्, 3-4 चोटि आएको थियो। ए येलो प्यागोडामा गर्ने भनेको थियो, 2-3 जनाले गरेको थियो, म त्यहाँ आउने होला। हेर्नुहोस् तपाईँहरू त्यहाँ किन भन्थ्यो, तपाईँहरूले दुई तिन महिनाको कमिटीको मेम्बर चाहिएको छ, मलाई त्यस्तो चाहिएको छैन, कुनै पद चाहिएको छैन, खै तपाईँहरू बोल्नुहुन्न, के बोल्नुभएछ भनेर यही मैले इन्कार गरिदिएको थिएँ।
गफै गर्नुहुन्छ होइन?
म त जान्न, म मेम्बर पनि होइन।
हस्, तपाईँलाई धन्यवाद सर।
ल तपाईँलाई thank you, धन्यवाद।
बलराम केसी आज हामीसँग हुनुहुन्थ्यो, पूर्व न्यायाधीश। उहाँसँग आज हामीले खास गरी नेपालको न्यायालयका विषयमा कुरा गऱ्यौँ। हाम्रो आशय जम्मा नेपालको न्यायालय सुध्रियोस्, नेपालको न्यायालयले न्याय दिने छवि कायम गर्न सकोस्। पछिल्लो दिनमा राजनीतिकरण भएको लेप लागेको छ। एउटा कुनै पनि राजनीतिक दलको नेता पनि न्यायाधीश भएर जान सक्छ, तर त्यहाँ गइसके पछाडि उसले न्याय निरूपणको सिद्धान्त अपनाओस्। एउटा पूर्व मन्त्री पनि न्यायाधीश भएर गएको उदाहरण छ, तर त्यहाँ गइसकेपछि उसले न्याय निरूपणको सिद्धान्त अपनाओस्। आज हामीले यही आशय यो कार्यक्रममा पूर्व न्यायाधीश बलराम केसीसँगको कुराकानीमा प्रस्तुत गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।